अबि डरी गइसक्यो म त, झार्ने डर लाग्दैछ।
एउटा त पोल न नि, पोल्नु एउटा
के गर्नु यो? कहाँ पोल्नु पर्ने?
निरु बेबीले चाहिँ टिकटक लाइभमा आत्महत्या गर्नुभएको थियो। उहाँको शव अहिले यहाँनिर आइपुगेको छ।
दर्शकवृन्द, भर्खर मात्र निरु बेबीको पार्थिव शरीर चाहिँ कुवेतबाट नेपाल आइसकेको छ। हेर्नुहोस्, यति बेला हामी मोरङको मङ्गलबारे बक्रा खोलानेरि चाहिँ उहाँको अन्तिम दाह संस्कार गर्न लागिरहेको तपाईँलाई जानकारी गराउँछौँ। दर्शकवृन्द, निरु बेबीको चाहिँ मृत्यु कसरी हुन पुग्यो भन्ने विषयमा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिराख्नु भएको होला। हेर्नुहोस्, निरु बेबीले टिकटक लाइभमा चाहिँ 1 घन्टा लाइभ भिडियोमा आत्महत्या गरेको थियो, चाहिँ सलले घाँटीमा बाँधेर झुन्डिएको थियो। यो आत्महत्या गर्न बाध्य बनाउने राजा भन्ने एक व्यक्तिले हो भनेर उहाँको भोइस रेकर्डहरू पनि प्रमाणित भएको छ। पक्कै पनि यी निरु बेबीलाई मृत्युसम्म ढकाल्ने, मृत्युसम्म पुर्याउने ती राजा बाबुलाई अब हामी कानुनी प्रक्रिया अनुसार कारवाही गर्ने नै छौँ। किनकि यहाँ हेर्नुहोस्, जुन चाहिँ मृतक निरु बेबीको परिवारहरूको है, उहाँहरू चाहिँ यति बेला रोइरहेको छ। हेर्नुहोस्, छोरी रोइरहेको छ, छोरीले तप तप आँसु चुहाइरहेको छ आफ्नो आमाको मृतक शरीर देखेर। पक्कै पनि अन्याय परेकोलाई न्याय दिने तपाईँ हाम्रो सबैको काम हो, तपाईँ हाम्रो सबैको धर्म हो। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि ती राजा भन्ने चाहिँ एक व्यक्तिलाई कानुनको कटघरामा उभाउन सकौँ। र यहाँ चाहिँ उहाँहरू एकदमै यति बेला चाहिँ आमाको सम्झनामा, आमाको यादमा चाहिँ बोल्न नसक्ने अवस्थामा पुगिसकेको छ ती छोरीहरू। त्यस कारणले गर्दाखेरि पक्कै पनि उहाँको लागि हामी केही भिडियो सेयर लाइक गरेर पक्कै पनि उहाँलाई न्याय, मृतक परिवारलाई न्याय दिउँ भन्ने हाम्रो सबैको चाहना हो। र यो धर्म कहीँ पनि जाँदैन। पक्कै पनि अर्को कुरा के भन्न चाहन्छु भने यो भिडियो भनेको एउटा जानकारीमूलक भिडियो पनि हो। यति बेला विश्वमा छरेर बसेका सबै होइन, कुनै कुनै चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अपशब्द बोल्ने गर्छ है, आफ्नो चाहिँ शरीरहरू, प्राइभेट शरीरहरू प्राइभेट शरीरहरू देखाउने गर्छ। किन देखाएको भन्दा त आखिर पैसाको लागि भनेर उहाँहरूले खोलिसक्नु भएको छ कुरा पनि। त्यस कारणले गर्दाखेरि यो भिडियो हेर्नुहोस्, भोलि तपाईँको जीवनमा पनि यस्तो नपरोस् भन्ने हाम्रो यो एउटा जनचेतनामूलक भिडियो पनि हो। अब निरु बेबीको यहाँ के के भित्र, यहाँभित्र बाक्साभित्र के के प्रमाण छ, यो प्रमाण पनि हामी तपाईँलाई देखाउनेछौँ। अब जाउँ भिडियो, अब जाउँ प्रमाण कस्तो रहेछ त्यो अब हेर्नुहोस्।
निरु बेबीले चाहिँ टिकटक लाइभमा आत्महत्या गर्नुभएको थियो। उहाँको शव अहिले यहाँनिर आइपुगेको छ। हामी यतिखेर
दर्शकवृन्द हेर्नुहोस्, यति बेला निरु बेबीको पार्थिव शरीर खोलामा ल्याइसकेका छौँ। हेर्नुहोस्, यति बेला अन्तिम दाह संस्कार हुन गइरहेको हामी प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्, यो जतिको विडम्बना, यो जतिको पीडा कसको हुन्छ र? हेर्नुहोस्, आज सामाजिक सञ्जालमा चाहिँ जताभावी बोलेको कारणले, अपशब्द बोलेको कारणले है, त्यस कारणले हेर्नुहोस् मलामी पनि थोरै छ, हामी दुःख मान्छौँ। पक्कै पनि हेर्नुहोस्, आज मलामी कति पनि छैन। त्यस कारणले म भन्न अघिदेखि नै भनिरहेको छु, यो एउटा जनचेतनामूलक भिडियो पनि हो। तपाईँहरू पनि सामाजिक सञ्जाल चलाउँदा होसपूर्वक चलाउनु होला। देश विदेशमा कति चाहिँ टिकटक, हरेक फेसबुक चलाउनुहुन्छ, तपाईँहरूले होस पुऱ्याएर चाहिँ तपाईँहरूले बनाउनु होला टिकटकहरू, अपशब्द नबोल्नु होला। अन्तिममा मर्ने बेला पनि हेर्नुहोस् कति पनि छैन चाहिँ उहाँहरूको मलामी, निरु बेबीको मलामी। तर बारम्बार हामी नाम लिनेछौँ, जबसम्म चाहिँ राजा भन्ने एकजना युवकले हामीलाई सम्पर्क गर्दैन तबसम्म हामी यी परिवारको लागि चाहिँ उहाँहरूको लागि हामी चाहिँ भिडियो बनाइराख्नेछौँ। हेर्नुहोस्, पीडित परिवारलाई न्याय पाउनु पर्यो भन्ने हाम्रो आवाज हो सम्पूर्णको।
पीडित परिवारको पनि आवाज न्याय पाउनुपर्छ भन्ने हो। हेर्नुहोस्, आज ती राजा बाबुले मर्न बाध्यसम्म बनाएका ती निरु बेबीको शव भर्खर मात्रै हामीले दाह संस्कार गर्न लागिरहेको दृश्यमा देखाउँछौँ। हेर्नुहोस्, चाहिँ हामीलाई सहयोग गर्नुहुने, प्रथम कुरो त हामीलाई सहयोग गर्नुहुने चाहिँ टिम हुनुहुन्छ है, दुर्गा प्रसाईको अभियानबाट र विभिन्न दलहरूबाट चाहिँ सहयोग मिलेर चाहिँ आज निरु बेबीको शव चाहिँ झापाको मोरङको चाहिँ मङ्गलबारे बक्रा खोलामा ल्याइसकेका छौँ र अन्तिम चरणमा छौँ। अब निरु बेबीको अन्तिम दाह संस्कार तपाईँलाई देखाइरहेका छौँ र आउनुहोला। यहाँ म त्यहाँ देश विदेशमा हुनुहुनेहरूले चाहिँ निरु बेबीको शवको बारेमा हरेक कुराहरू गरेको छ र के के रहेछ प्रमाणहरू, त्यो प्रमाणहरू पनि पक्कै पनि तपाईँलाई सुनाउनेछौँ, देखाउनेछौँ। र यहाँ सुन्नुहोस् त, यता आउनुहोस् त तपाईँ अलिकति। हेलो, यहाँ सुन्नु न, त्यो बाक्सा थियो नि, जुन निरु बेबीको बाक्सा थियो नि, बाक्साभित्र के के भेट्नुभयो?
के पनि थिएन, उसको लास मात्रै थियो, लास मात्रै थियो।
लास मात्रै थियो, लास मात्रै थियो, केही छैन। उसको फोन पनि छैन, निरु बेबीको फोन छैन। हेर्नुहोस्, निरु बेबीको फोन कहाँ गयो, यो पनि हामी सोध्न चाहन्छौँ है। अनि फोन त हुनुपर्ने उसको, छैन है,
छैन छैन, केही छैन, मात्रै उसको लास मात्रै आएको छ,
मात्रै उसको लास मात्रै। त्यो बाक्साभित्र केही छैन,
उसको कपडा केही छैन, छैन छैन,
कपडा पनि छैन, केही छैन।
केही छैन।
होइन, उहाँको फोनहरू हुनुपर्ने, उहाँको डकुमेन्ट्स पेपरहरू केही हुनुपर्ने हो, कपडाहरू हुनुपर्ने हो। अचम्म पऱ्यौँ दर्शकबिन, हेर्नुहोस् केही पनि छैन निरु बेबीको बाक्साभित्र। फोन त हुनुपर्ने हो, लत्ता कपडा हुनुपर्ने हो, ती फोन ती लत्ता कपडाहरू कहाँ गए त? छक्क परिरहेको छौँ। यहाँ जति पनि आउनुभएको छ उहाँका आफ्ना आफन्तहरू मलामीहरू आउनुभएको छ, उहाँहरू पनि तिन छक्क परिरहेको छ। आज निरु बेबीको बाक्साभित्र आफ्नो फोन पनि छैन, हेर्नुहोस्, आफ्नो कपडा पनि छैन, कहाँ गयो त फोन, कसले लग्यो त फोन, यो छक्क परिरहेको छौँ हामी। हेर्नुहोस्, केही छैन है,
फोन सोन के पनि थिएन है, के फोन सोन के पनि थिएन, मुर्दा मात्रै
केही छैन यहाँ, केही थिएन, मुर्दा बाहेक अरू केही छैन,
लगाइदियो भने मात्रै नभए त थिएन है। त्यो मुर्दा भए के पनि थिएन,
मुर्दा बाहेक केही छैन,
थिएन, केही थिएन।
के पनि थिएन,
यहाँ भनेको यो धुलो यो धुलो मात्रै होइन,
पासपोर्टहरू, पासपोर्ट डकुमेन्ट पनि छैन।
छैन, केही छैन, केही छैन।
उसको के पनि छैन।
त्यो थाहा छैन नि हामीलाई।
अञ्जनालाई फोन
फोन लाउनु त, फोन लाउनु, फोन गर्नु त। पक्कै पनि दर्शकबिन, लास मात्रै
यहाँ त केही थिएन है।
लास मात्रै आएको छ, यहाँ केही पनि आएको छैन,
नआउनु पर्ने हो,
ए हामी सबै निकाल्ने हामी हो।
केही नै आएको छैन। त्यो धुलोको पोका छ
यहाँ त छैन,
केही छैन।
अनि यति धुलोहरू मात्रै छ, केही छैन,
आगो
फोन लाउनुहोस् होइन, कमसेकम कपडाहरू पनि आउनुपर्ने हो होइन,
खै छैन, केही छैन।
फोन आउनुपर्ने हो। हामी चाहिँ टिकटक लाइभमा चाहिँ हामीले सुनेको थियौँ, आरोप प्रत्यारोप लगाइरहेका छन् सबैले होइन, कहाँ अस्ट्रेलिया, दुबई, साउदी, कतारबाट ती प्रमाणहरू चाहिँ त्यहाँ फोनमा छ।
के पनि थिएन। तिनीहरूले नै लुकायो होला त्यसो भने। फोन त लाग्दैन के भयो?
अझै पनि चाहिँ के भएर होइन उहाँको लाइफ बितेको त हामीले देखेको छौँ, तर अझै पनि केही प्रमाणहरू त्यो फोनमा छ भन्ने खालको कुरा गरिसकेपछि हामीलाई फोन हेर्न एकदमै चासो लागेको हो।
तर फोनै नआएपछि चाहिँ कसरी यहाँ
पक्कै पनि कि कतै छ कि, फोन लाउनुहोस् त, फोन लाउनुहोस् अञ्जनालाई।
अञ्जनालाई फोन लाउँछु, फोनै लाग्दैछैन फेरि।
बाहिर फाल्टो अटेजीमा छ भने मात्र यहाँ केही त्यही अटेजी पनि छैन, यो बकास मात्रै आएको, लास
बाहिर अटैची कहाँ छ सर? छ,
यही मात्रै आएको, यसमा केही थिएन।
मात्रै छ यो।
यी
मात्र यो मात्रै आएको है,
लास मात्रै आएको छ, अटैची छैन।
आएको यति हो सर,
छैन, के पनि आएन।
यही मात्रै झारेको हामीले, यहाँ झरेको भनेको यही मात्रै,
कि त्यो शव ल्याउने जुन एम्बुलेन्स थियो, शव वाहन थियो, त्यहाँबाट त छाडिएन, त्यहाँ त गएन, त्यहाँबाट त को शव झार्नुभएको कसले हो?
को नि अञ्जना अञ्जना अञ्जना
बोकेर झार्नुभएको? त्यहाँभित्र त्यो जुन शव वाहनभित्र केही थिएन?
छैन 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 छैन, थिएन थिएन।
त्यहाँ ड्राइभरले,
एम्बुलेन्समा
एम्बुलेन्स हामीले झारेको
तपाईँले सोध्नुभयो कि भएन ड्राइभरलाई?
सोध्यौँ न,
छैन, सोध्यौँ न।
होइन, सोध्नु त पर्थ्यो नि बा, त्यहाँ थियो कि?
त्यो कहाँको एम्बुलेन्स हो?
त्यो थाहा भएन। अब त्यो त उतैको एम्बुलेन्स हो।
पक्कै भने कहाँ छ उहाँको सामान?
बा त्यहाँ
फोन होइन, पहिला अञ्जनालाई फोन लाउनुहोस्, अनि मात्रै कन्फर्म हुन्छ।
उयो परविन लिएन यहाँ
ठ्याप्पै लाग्दैन कि।
पक्कै पनि तपाईँले देख्दै हुनुहुन्छ भने यी निरु बेबीको सारसामानहरू, मोबाइल, लत्ता कपडाहरू कहाँ छ त? पक्कै पनि यो भिडियो हेरेर खबर गर्नुहोला।
हामी त्यो मोबाइलमा हेर्न चाहन्छौँ त्यहाँ के के प्रमाण छ, कस्तो छ।
छैन, के पनि छैन, यति मात्र थियो।
यहाँ केही थिएन, यी सामान यता सिर्फ लास मात्रै हो।
लास मात्रै आएको हो, सिर्फ।
छैन, अञ्जनाकोमा नि फोनै लाग्दैन, के भएको यिनीहरूको फोन आज फेरि?
मैले पहिला काठमाडौँ हेरेको छातीमा पासपोर्टहरू त्यो मरेको मात्रै आएको तामाङ होइन, छातीमा पासपोर्टहरू यहीँ कपडाहरू आएको हेरेको छ, त्यो हेरेको छ पहिले काठमाडौँ हेरेको त यहाँ त छ, त्यो त थियो, यहाँ त छैन, त्यो केही त छैन।
छातीमा कसको चाहिँ? ए पहिला आएको यहाँ उसको छैन है।
छैन छैन, सिर्फ उसको लास मात्रै आएको छ।
त्यो चाहिँ मैले हेरेको थिएँ, अनि मैले पनि हेरेको छैन कि।
ल फोन लाउनुहोस्, लागेन फोन,
अञ्जनाकोमा गर्नु त तपाईँहरूसँग फोन लागेन,
हाम्रो छैन फोन। फोन कसैको छ? तपाईँको छ? अञ्जनाकोमा गर्नु त फोन।
यहाँ
लागेन।
नेट छ यहाँ? नेट छ कि छैन हेर्नु त।
एनटिसी एनसेल तपाईँको सिम।
मेरो एनटिसी
तपाईँको के हो, नेट छ कि छैन?
ए नेट त यहाँ चल्दैन।
एनसेलको कसैको छ तपाईँहरूको? एनसेलको लु यहाँ छ, लु गर्नुहोस् त। यहाँ सोधौँ पहिला, उहाँको फोनहरू त हुनुपर्ने हो, कपडाहरू हुनुपर्ने हो, चाहिँ पठाउनु पर्ने हो उताबाट पक्कै पनि। तर कहाँ गयो त?
के स्वाभाविक
कि कसले गायब बनाएको हो कि सब भान गाडीमै छुटिएको हो कि? यो हामी अन्यलमा परेका छौँ। कसैले पनि अहिलेसम्म आरोप लागेको छैनौँ हामीले। तर अनिवार्य चाहिँ उहाँको सब सँगसँगै लत्ता कपडा फोनहरू हुनुपर्ने हो होइन? तपाईँहरूले यदि कहीँ छुटिएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। उहाँको फोन, उहाँको कपडा चाहिँ मान्छे बितेर गए तापनि हामी फोन चाहिँ एकचोटि हामी चेक गर्नेछौँ है, त्यो पनि भन्न चाहन्छु। होइन यहाँ त त्यो नहेर्दा हुन्छ, सुन हराएको होइन, सुन हराए पो अब खोज्नु यस्तोमा, सुन हराएको होइन, सुन हराएको भए चाहिँ खोज्दा हुन्थ्यो।
त्यही अपरेसन गरेको भिचभिचै हालेर पठाएको हो भने त के जाने, नभए त यहाँ त बाहिर त थिएन है, यहाँ
भित्र त हाल्दैन होला, भित्र त हाल्दैन।
छैन छैन, त्यो कि त्यो गाडीमै
घर त यहाँ छैन।
थिएन भनेर भन्यो है।
छुटेको हुनु पर्यो कि गाडीमा।
बा गाडीमा छुट्यो कि? गाडीमा पनि छुटिन सक्छ नि त होइन?
उता के भन्दै हुनुहुन्छ?
त्यो पनि हो। केही थिएन,
अञ्जना दिदीले के थिएन
थिएन भन्दै थियो ऊ, केही लट्टा कपडा केही थिएन, मोबाइल उयोहरू पनि थिएन भनेर भन्यो।
भन्दै थियो। फोन लाउँ, फोन लागेन।
केही थिएन अरे, अघि नै फोन गरेको थियो।
पक्कै पनि अघि नै फोन गरेको। अञ्जनाको बहिनी छ नि अर्को, त्यो उसलाई फोन गर्नु, शर्मिलाले फोन गर्नु त।
शर्मिला।
डकुमेन्ट त अनिवार्य हुनुपर्ने हो, उहाँको पासपोर्ट पनि हुनुपर्ने हो होइन? कहीँ छ होला, कहीँ भुल्यो कि बिर्स्यो कि होइन? पासपोर्ट, कपडा, फोन एकै ठाउँमा हुनुपर्ने हो होइन? इलिगलको पासपोर्ट त्यो उसले लगेर राखेको त हुन्छ त्यहाँनिर भिसा बेबीको सब चाहिँ यहाँ अन्तिम अन्त्येष्टि गर्न लागिरहेको छौँ है। म यति मात्रै भन्न चाहन्छु। अब संसारमा हुँदाखेरि चाहिँ सम्पूर्णले चाहिँ गाली गरे, तर यस्तो नगर्नु होला पनि भन्न चाहन्छु है। र म के भन्न चाहन्छु भने अर्को कुरा, अब बितेर गइसकेपछि होइन आत्माले शान्ति पाओस् यति मात्र भन्न चाहन्छु है। स्वर्गमा बास होस् भन्न चाहन्छु म चाहिँ मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट। अब नगर्नुपर्ने नहुनुपर्ने चाहिँ काम गरेर गई गई है, उहाँले पनि प्रेममा धोका पाएछ, त्यो पनि हामीले बुझ्यो। तर राज भन्ने राजा भन्ने उहाँलाई चाहिँ कुनै हालतमा पनि हामी छोड्दैनौँ है। यी मृतक परिवारलाई न्याय दिनु पर्यो है। सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला र सम्पूर्ण प्रहरी प्रशासनदेखि सम्पूर्णले।
अञ्जना बोल्नुभएको? यहाँ बोल्नुहोस् त।
हेलो,
हजुर
यो निरु बेबीको बाक्साभित्र केही पनि छैन, पासपोर्ट हुनुपर्ने, फोन हुनुपर्ने, लत्ता कपडा हुनुपर्ने। अञ्जना नै हो, अञ्जना हो।
केही छैन, एउटा पेपर भए केही छैन, यहाँ देखाइदिन्छु। यही हो यसको कुरियरको सामान गइसिन पाउनै भएन होइन,
के छ त्यहाँ?
केही छैन। हामी भाइ, हामी तिनजना भाइसँगै गएको नि त, केही थिएन। जाने बित्तिकै आएको भए यो कुरियरमा यहाँ नाम के के सबै छ, के के सामान आएको भनेर
होइन, मैले सोधेको तपाईँलाई यो बाक्सा मात्रै हो कि अरू सामान पनि थियो भनेको?
केही थिएन भन्छु। झन् पासपोर्ट मात्रै छ क्या, अनि एउटा पेपर छ खै के को पेपर, अरू केही छैन।
पासपोर्ट र पेपर मात्रै छ
अरू केही छैन।
उसको।
यहाँनिर के के आएको छ सामान भन्ने यहीँ छ, हुन्छ अरे यहीँ।
त्यहाँ हेर्नु त फोनहरू छ कि छैन?
ए छैन झन् साह्रो म आउनु बित्तिकै सोधेको, झन् साह्रो त केटाकेटीहरू सोध्दै थियो अरे त, हेर्नु फोटो तर पेपर मात्रै डकुमेन्ट।
अनि फोन चाहिँ कसले गायब बनायो त? फोन त कसरी गायब नहुनु पर्ने? ती फोनभित्र के प्रमाणहरू थियो कि? त्यो फोन त हुनुपर्ने
अब त फोटो त उनीहरूलाई थाहा हुन्छ, हामी रिसिभ गर्ने बेला नै थिएन, उता एयरपोर्टमै छैन भनेपछि के गर्नु त?
थिएन। यो निरु बेबीको बाक्साबाहेक केही अरू थिएन है।
अँ केही छैन, यहाँ पेपर छ। म अहिले बिजी बिजी छु, आउन आँटेको यहाँ।
हेर्नुहोस्, हामी छक्कै परिसक्यौँ है। अब के भन्न चाहनुहुन्छ हेर्नु त, अब केही त छैन रहेछ। अब कसरी के जस्तो लाग्छ तपाईँलाई यसो सोच्दाखेरि?
पुलिस सरले चाहिँ तपाईँहरूले प्रक्रिया एउटा निवेदन लेख्नुहोस्, हामी यसको लागि कानुनले भ्याएसम्म कारबाही गर्नेछौँ भन्ने आश्वासन दिनुभएको छ।
हजुर, तपाईँ चाहिँ उहाँको आफन्त पर्नुहुन्छ कि आफन्त? तपाईँको चाहिँ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यो घटनाबारे?
आफन्त छिमेकी मेरो आफ्नै भाइ
अब राजाले पनि 4,24,000 चाहिँ पैसा खाएकै हो भन्ने प्रमाण छ हामीसँग अझैसम्म होइन?
छ।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ राजालाई?
यसबारेमा त म के भन्छु भने अब उहाँ परिवार पनि अलिकता अप्ठ्यारो अवस्थामा छ। नानीहरूको बुवा पनि वैदेशिक रोजगारमा विदेशमै हुनुहुन्छ। त्यसले गर्दा नानीहरू मसिना छन्, उहाँहरूको लागि भने पनि यो पैसा त जसरी पनि हामीले उठाउनुपर्छ, बच्चाहरूको भविष्यको कुरा हो। त्यसले गर्दा यो पैसा चाहिँ जहाँ जसुको हुन्छ हामी उठाउने प्रयास हाम्रो मिडियाकर्मी साथीहरू पनि हुन्छ र यहाँ कानुनले के भन्छ हाम्रा प्रहरी सरहरू पनि हुनुहुन्छ र उहाँहरू मार्फत अनि मिडियाको थ्रुबाट भए पनि हामी यो चाहिँ उठाउनु पर्छ भन्छु म चाहिँ।
त्यही भन्न चाहनुहुन्छ। पक्कै पनि दर्शकबिन, उहाँहरूको परिवारबाट यही कुरा छ। तपाईँले पनि सहयोग गर्नुहोला, किनकि यस्तो सबैको जीवनमा चाहिँ आइपर्छ यस्तो घटनाहरू। त्यही सम्झेर आफ्नो परिवार सम्झेर है उहाँले चाहिँ केही गाली बेइज्जती बोल्यो होला, त्यो अशिक्षाको कारणले गर्दाखेरि, किनकि त्यस्तै सङ्गत पायो है कुवेत भन्ने ठाउँमा सबैजना त्यस्तै मात्रै बोल्ने, अपशब्द बोल्ने चाहिँ होइन, आफ्नो गोप्य अङ्गहरू देखाउने खालको साथीहरू मात्रै देखियो उहाँको। र उहाँ पनि त्यही लैलैमा लागेर आज त्यो यो यस्तोसम्म घटना हुन पुग्यो, किनकि अशिक्षाको कारणले पनि हो। त्यस कारणले गर्दाखेरि पीडित परिवारलाई न्याय दिउँ भन्ने हाम्रो सबैको कुरा हो। र हेर्नुहोस्, छोरीहरू छन्, छोरीहरू बिजोग अवस्थामा छन्, किनकि त्यो एकदम विकट ठाउँमा घर बनाएको ऋणै ऋण रहेछ है। त्यस कारणले गर्दाखेरि राजा चाहिँ चाँडैभन्दा चाँडै हाम्रो सम्पर्कमा आउनु पर्यो। यदि तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनु भएन भने तपाईँलाई हामी पक्कै पनि छोड्ने छैनौँ। कारबाही तपाईँलाई हुन्छ कानुनी कारबाही। हेर्नुहोस्, आज यी यसरी खोलामा लडिरहेको छ निरु बेबीको चाहिँ पार्थिव शरीर। अन्तिम चरणमा छौँ हामी। हेर्नुहोस्, यस्तो छोरी मान्छेको पैसा खाने कस्तो खालको मान्छे तपाईँ? म त छक्क पर्छु है, छक्कै पर्छु म। मरेर जाँदा पनि अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन तपाईँ। तपाईँलाई नि यो पापले नि जिन्दगीमा, यो पापले तपाईँको जिन्दगीमा धेरै असर पर्नेछ यो पापले। हेर्नुहोस्, आज निरु बेबीको शरीर यस्तो ठाउँमा छ, खोलामा छ भने छोरीहरू यसरी हेर्नुहोस्, त्यहाँनिर आमाको अन्तिम जलेको हेर्नका लागि बसिरहेको छ। हेर्नुहोस्, यहाँ प्रत्यक्ष म देखाउनेछु। हेर्नुहोस्, यस्तो चाहिँ यतिसम्म पाप नगर्नु होला भन्न चाहन्छु, किनकि तपाईँलाई यो पापले सधैँभरि सताइराख्नेछ। किनकि हेर्नुहोस्, आज यो परिवारमा यत्रो ठुलो घटना घटाउन पुग्नुभयो तपाईँको कारणले हो। हेर्नुहोस्, छोरीको अहिले मात्रै आमाको जलेको चाहिँ शरीर हेर्नका लागि आइरहेको छ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण माझ पुर्याइदिनु होला र हरेक बुद्धिजीवीहरूले र हरेक कानुनी प्रक्रिया अनुसार चाहिँ उहाँलाई कारबाही गर्नका लागि तपाईँहरूले पनि सहयोग गर्नुहोला। र चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँलाई राजा भन्ने व्यक्तिलाई पक्रिनका लागि, राजा भन्ने त्यो व्यक्तिलाई खोज्नका लागि तपाईँले पनि सहयोग गर्नुहोला। योभन्दा ठुलो धर्म केही पनि हुने छैन। चाहिँ हरेकले पक्कै पनि उहाँहरूलाई पीडित परिवारलाई न्यायका लागि तपाईँहरूले एउटा हात मात्रै फैलाइदिनु भयो भने, एक शब्द मात्रै बोलिदिनु भयो भने तपाईँहरूलाई योभन्दा ठुलो पुण्यको काम केही हुने छैन। हेर्नुहोस्, उहाँले गल्ती त गर्नुभयो, तर एक छोरा दुई छोरीको हरि बिजोग भयो नि त। हेर्नुहोस्, यही कारणले फेरि हामी सबैले यो घटनाबारे आवाज उठाएनौँ भने, यो घटनाबारे बोल्यौँ भने भोलि फेरि यस्तो घटनाहरू निम्तिन सक्छ, घट्न सक्छ। यो पनि तपाईँलाई जानकारी गराउँछु। हेर्नुहोस्, तपाईँहरूको पनि छोरी चेली होला, हाम्रो पनि छोरी चेली छ, उहाँहरू पनि जान्छन् विदेश, यसरी नै फसाउँछन् फसाउनेले है। त्यही कारणले आफ्नै छोरी चेली सम्झेर आवाज उठाइदिनु होला, तपाईँहरूले सम्पूर्णले आवाज उठाइदिनु होला, पीडित परिवारको पक्षबाट पनि भन्न चाहन्छु। हेर्नुहोस् यति बेला अन्तिम चरणमा छ निरु बेबीको शव जलिरहेको अवस्थामा छोरीहरूको बहिनीहरूको आँसुको खोला बगिरहेको छ, जसको पनि बग्छ। यति बेला हेर्नुहोस्, हेर्नुहोला, पक्कै पनि हेर्नुहोस्, हेर्नुहोस् के गर्ने, एक दिन संसार छोडेर जानु छ है, तर भर्खरकै उमेरमा चाहिँ उहाँ बित्नुभयो। त्यस कारणले हेर्नुहोस् दिदी बहिनीको रुवाबासी चलिरहेको छ।
चुप भनेको त झन्
झन् आटो ढिलो न हो जाउँ।
तिमीहरू रुन्छौ भने त म
नरुनु नरुनु ल, अब भइगयो त्यस्तै भयो, अब छोड्नु हुँदैन त्यो जुन चाहिँ मर्न बाध्य बनाउने राजा भन्ने मान्छेलाई छोड्नुहुन्न, नरुनु।
त्यो पापीलाई त, त्यो पापी
अलिक यता बुझ्दैन, अलिक यता बुझ्दैन, यता बुझ्दैन,
नरुनु त्यसरी नरुव त, रोएर के गर्ने?
पापीलाई त के गर्नु नि?
अब रोएर के फर्केर आउँदैन? अब सकिँदैको
अब
रुनु होइन क्या, बरु आँसुले थुन्छ कि बरु नरुव, कसै पनि नरुव त।
किन उतै धुवा आयो उतै न त। म यति मात्रै भन्न चाहन्छु, राजा नामक युवकले चाँडै सम्पर्क गर्नुहोला। यो आँसुले पक्कै पनि पक्रिनेछ। यो आँसुले तपाईँलाई केही न केही तपाईँलाई पिरोल्नेछ भन्न चाहन्छु है। आँसु झरिरहेको छ, आज छोरीचेलीको आँसु झारिराख्नु भएको छ है। हेर्नुहोस् आँसु झरिरहेको अवस्था छ यति बेला। यो आँसुले तपाईँलाई राम्रो चाहिँ हुनेवाला छैन। तपाईँले पीडित परिवारलाई चाँडैभन्दा चाँडै फोन गर्नुहोला, सम्पर्कमा आउनुहोला।
राम्रोसँग जानु।
लास मात्रै आएको थियो अरे एयरपोर्टमा।
होइन, यसलाई त कडाभन्दा कडा सजाय हुनुपर्छ कि जसरी यसले नै यो अवस्था पुऱ्यायो नि त यो कुकुरले,
त्यो त त्यही हो। हाम्रो घर फ्यामिलीलाई यस्तो बनाएको छ होइन।
यसलाई चाहिँ कडाभन्दा लास्टै कडा सजाय होस्, यसको पनि भलो चाहिँ नहोस्, त्यही भन्छु।
उसले पनि सोच्नुपर्ने हो होइन, ऊ पनि कसैको कोखबाट झरेको हो र उसको
कोही दिदीबहिनीहरू छ कि छैन त्यो थाहा छैन।
के हाम्रो छुना
न त यस्तो नगर्नुपर्ने। यो अवस्थामा पुऱ्याउनेलाई चाहिँ, यो राजा भन्नेलाई चाहिँ कि यसलाई पनि जिउडे जलाउनु पर्यो कि सिधै हो कारबार,
फाँसीको सजाय भनेका नेपालमा फाँसी यसलाई त दिनुपर्ने।
कडाभन्दा कडा कारबाही हुनु पर्यो।
नेपालमा फाँसी होइन, यसलाई त लिएर यहाँ गाउँघरमै फाँसी दिने पर्ने हो।
यसलाई त छोड्नु हुन्न, कसम छोड्नु हुन्न। यसलाई चाहिँ छोड्नु हुन्न कि साँच्चै। यसलाई पनि यसरी मार्नुपर्छ, सिधै हो।
तर म एक उसको दाजु हुनाले गर्दा।
म यही माग्छु। नभए यो हाम्रो आन्टीलाई यो अवस्था पुऱ्याउने त्यही राजा त हो नि, यसलाई त छोड्नु हुन्न, सिधै कुरो हो। हाम्रो आन्टीको पैसा टुक्को हुनु पर्यो, यहाँ उसको छोराछोरीलाई हेर्नु पर्यो, नत्र यसै नै जलाइन्छ त्यसलाई पनि, सिधै हो।
दर्शकबिन, पक्कै पनि तपाईँले तुरन्तै पीडित परिवार, मृतक परिवारलाई सम्पर्क गर्नुहोला, फोन गर्नुहोला। तपाईँ कति दिन बस्नुहुन्छ, कति दिन लुक्नुहुन्छ, हामीलाई तपाईँको सबै जानकारी थाहा भइसकेको छ, पाइसकेको छौँ जानकारी। र तपाईँ सँगसँगै ठाउँ ठाउँमै नजिक नजिकै काम गर्नेहरूले हामीलाई फोन गर्न सक्नुभएको छ। तपाईँलाई हामी जसरी भए पनि नेपाल ल्याएर कानुनी कारवाही गर्नेछौँ।
नानीलाई
दर्शकवृन्द, यति बेला बेहोसमा छ चाहिँ निरु बेबीको बहिनी। अहिलेसम्म डढेकै थाहा छैन, डढी गयो कि गयो भनिरहेको तपाईँले प्रत्यक्ष सुनिराख्नु भएको छ। बेहोसमा छ सबैजना।
र गलत बोल्ने अनि गलत ग्रुपमा गलत आफ्नो अङ्गहरू देखाउनेहरू पनि सचेत रहन जरुरी रहेको छ। यतिखेर निरु बेबीको अन्त्येष्टि भइरहेको छ। यो बक्रा खोला स्थित अन्त्येष्टि भइरहेको छ। तपाईँ हाम्रो छोरी चेली दिदीबहिनी अनि आफू स्वयंमा पनि यो घटना घट्दैन भन्न सकिँदैन। त्यसैले साथी सङ्गत गर्दा पनि तपाईँहरू एकदमै ध्यान पुऱ्याएर गर्नुहोला, किनभने जस्तो साथी सङ्गत गर्यो त्यस्तै हुने हो होइन। अब साथी राम्रो साथी छान्नुहोला, तपाईँहरू गलत कदम नचाल्नुहोला होइन। त्यही भन्न चाहन्छौँ हामी। यतिखेर अन्त्येष्टि भइरहेको छ, परिवारजनहरू पनि एकदमै आँसु झारेर रोइराख्नु भएको छ। उहाँको छोरीहरू साना साना रहेछन्, उहाँको छोरीहरूको पनि अब बिजोग भएको अवस्था छ यतिखेर। अब राजा बाबु भन्ने उहाँलाई उहाँको पैसा खाएर उहाँलाई धोका दिएर माया जालमा फसाएर जुन उहाँले गर्नुभएको छ त्यो एकदमै दयानक घटना रहेको छ। किनभने अब उसलाई पनि कानुनी प्रक्रिया अनुसार सजाय हुनुपर्छ। नेपाल झिकाएर नेपालको कानुन बमोजिम सजाय हुनुपर्छ भन्ने माग हाम्रो हो। सम्पूर्ण नेपालीहरूको माग पनि त्यही रहेको छ। उहाँलाई चाहिँ छिटोभन्दा छिटो कानुनी प्रक्रियामा ल्याएर सम्बन्धित निकायमा बुझाएर यो छोरी नानीहरूको भविष्यमा उहाँले लगेको पैसा पनि फिर्ता दिएर नानीहरूको पनि भविष्य हेरिदिनु पर्ने अवस्था छ। यतिखेर उहाँहरूको माग पनि त्यही रहेको छ। कडाभन्दा कडा कारबाही पनि हुनुपर्ने माग रहेको छ। अब हेरौँ हामीले कानुन अनुसार प्रक्रिया अगाडि बढ्नेछ होइन। अब यहाँ प्रहरी प्रशासनहरू हुनुहुन्छ, उहाँसँग समन्वय गरेर कसरी हुन्छ उहाँलाई चाहिँ एकदमै मृतक परिवारलाई हामीले न्याय दिने कोसिस गर्नेछौँ। किनभने अन्यायमा परेकाहरूले न्याय पाउनुपर्छ होइन, अन्याय अत्याचार गर्नेहरूले कानुनी प्रक्रियामा सजाय भोग्नुपर्छ भन्दै हामी पनि तपाईँहरूमाझ देखाइरहेका छौँ। यतिखेर यो दुःखद घडिरहेको छ। हामी देख्छौँ यहाँ मलामी पनि धेरै मानिसहरू हुनु हुँदैन, यो दुःखद खबर हो होइन। अब यस्तो भएको अवस्था छ यतिखेर। त्यही भएर हामीले अब सामाजिक सञ्जाल चलाउँदा सामाजिक सञ्जालको प्रयोग गर्ने कि दुरुपयोग गर्ने भनेर आफैले जानेर पनि गर्नुपर्ने हुन्छ, नभए यस्तो।